माछा परेछ। ल के भन्दा यो ग्रास
कहाँ ग्रास हुन्छ? कमन हान्नु
कमन
यो मनोजको कमनमा कम्प्लेन छ त हेर्नु यस्तो के
लु अर्को नि त्यसलाई उता उता फाल्नु। ओहो
यो मेरो तालो यो कमनहरू चाहिँ यहाँ सिल्भर बिग्रेर चाहिँ रौनाइनी चाहिँ बढाएको छ, ग्रास नै बढाएको होइन, अलि जान्छ होइन। यही त नि तपाईँले त्यो सिक्दै उल्टो हुँदैछ, सिक्दैमा पहिला जाने दोस्तीले जाने होइन जाल हान्न। अरे यार पहाडमै रास्तामा यार जाल हान्नै नै जान्छ।
मैले कहाँ अझै हालेको छु क्या। मैले कहाँ गरेर चाहिँ म ओहो माछा खाइन तेरीमा कति ल्यायो माछा ल्याएर ए त ओहो बढेर चाहिँ माछा ओहो ल्याएर किन आएन यसलाई निकालौँ बिस्तारै।
ए काइ त ग्रास नै बढे नि माछा किन होइन बढे हालेकै धेरै भएन अनि कमन राम्रो भएन हुन्छ नि
हो यहाँ आयो। हाम्रो यो त भए भए
कमन हजुर। ए बिस्तारै केही हुँदैन यसलाई त कमनलाई त त्यो ग्रास।
ऊ उता उता यो अस्ति बेलाको कुरा अस्तिको भुरा त्यत्रो भइसकेको त यार। दुई वर्ष पाल्नु भयो नि त।
अब मेरो माछा बढ्नु पऱ्यो नि, मेरो बढेन।
कति आएको त्यहाँ माछा यहाँ त
हजुर ठुलो आयो,
अच्छा ठुलो आएन आएन त यहाँ कति माछा ठुलो आएन, ठुलो आएन।
ठुलो आएन। ऊ त्यो उसमा हान्नु पऱ्यो, ऊ त्यो छालमा कि छोराहरू त्यही एउटा है होइन।
कहाँ छ
ए यसमा चाहिँ भसाकै आयो साथी माछा
सानो सानो आयो
खाना आयो।
सबै
त्यो माछा ठुलो आयो। आयो। ए ग्रास दामी भयो। माछा तपाईँ 6 महिनामा 400-500 केजीको के अरे 400-500 ग्राम माछा आउँछ
हुन्छ राम्रै हुन्छ, राम्रै हुन्छ। ठुलो आएन कि यस्तो त भएको हाम्रो नि ठुलो आउँदा बिचमा जानुपर्छ यस्तो सेउडा आएर आउनु। किन हाल्नु आउनु आऊ भने
क्या। ठुलो जाल हामीले फालिदिउँ
हैट।
यस्तो नि हुन्छ त। भयो नि दाइ भएन। ए माइला आऊ, मैले त एउटा भ्याकुता नि निकालिनँ क्या हो।
कति हाल्यो अरे तिमीले?
1 लाख जति।
हँ?
1 लाख जति छ।
एक लाख हाल्यो? हल्ला हल्ला गरेको माछा पऱ्यो भने
माछा त परिहाल्यो नि एउटा।
ठुलो क्या ठुलो
ठुलो हो त, यस्तो पाल्ने त के आउँछ
ठुलो आउँछ।
भ्यापुता चाहिँ झिक्दिन्छु म आज।
साह्रै गाह्रो फाल्यो। छिर् त छिर् छिर त
बर्बाद बनायो।
सेन्टरतिर हान्नु पऱ्यो भाइ, अलिक सिल्भर हो।
बढिया लाग्यो। आउँदैन। हान्नै सक्दैन नि यत्रो गएर भएर त बुढे।
त्यसरी खेलिदिनु पऱ्यो नि त।
म त त्यो खेल्दै भने फेरि राम्रो हुन्छ।
एउटा त आइसक्यो, हल्का छ। आइसक्यो त। ए केमा छ
त्यो कत्रो छ भाइ?
ए कमन हो क्या?
सानो छ।
कमन हो, कमन छोडिदेऊ।
छोडिदिउँ है। हेर्नमा
इजरायल हो,
हेर्नलाई
हेर्न नि
इजरायल हो सर। त्यो कमनको पनि दुई थरी हुन्छ क्या, रातो र चाहिँ सेतो हुन्छ।
हुनै सक्दैन रहेछ।
यो त
एउटा त आइसक्यो।
कमन नै हिलामा बस्या भएर आएको।
ओ
सिल्भर।
त्यो लिएर
त्यसलाई पाखामा निकाल।
त्यो पानीमा डुबा, पानीमा डुबा।
अलि नजिक आऊ न त, यहाँ भिडियो बनाउने हो कि अलि नजिक आऊ।
मेरो सिला गर।
धेरै
अलि यहाँ लिएर के यिनीहरू अर्को हान्छ। अर्को देखाइदिनु, अर्को अमित दाइको 1.5 किलो माछा देखाइदे।
निकाली त्यही होइन, परेको छैन, के फुलेको अहिले त्यो भाइले फलेको पनि तिमीलाई भन्न थिएन।
1 किलोसम्म होला।
तपाईँको समय नै भएको छैन कि भाइ, तपाईँ चाँडै उत्पादन खोजेर हुन्छ नि।
हामी कहाँ खोजेको
बेलै भएको छैन, बाङ्गो हुन्छ नि, तात्छ नि तातो
त्यही सर्दैन गयो 1 किलो माछा देखाइदिनु।
ताती पनि लाग्छ तातो।
गर्दा त मरेको
यतातिर आँखामा सबै अहिले यता आयो,
शीतलमा आउँछ है, किन हामीले त हल्ला गर्छ
गयो माछा। जालै च्यात्थ्यो कि पर्छ माछा। मोटा जाल भयो त्यो अलिक स्पिड माछा त पछाडि पछाडि पौडी खेल्दै हिँड्यो तल यो
यता आयो। त्यो छैन बाबु माछा, यता आइसक्यो माछा। एउटा छ त्यहाँ। ऊ
लिएर जानु वेट अनुसार त धेरै अस्ति ल्याउँदैन नि त, तपाईँको एउटा साइज आउँदैन नि।
माछा एक्टिभ भइसक्यो। ए ढुङ्गामा नै पानी झर्छ।
किन हुन्छ कि शीतलमा आउँछ कि
खै त माछा? माछा त को तिम्रो
सबै शीतलमा।
ए यो माछा
कुन हो बाबु त्यो कमन हो चेप्टो छ है, देखाउँदै त कमनै हो त।
हेर
यता भयो जन्म
सानो सानो पर्ने, ठुलो माछा पर्दैन झन्।
पर्दैन यसमा ठुलो।
सब च्यात्यो। आइज त।
हामी बढ्यो
कालेले अस्ति तिमीभन्दा हामीलाई ए योपालि त परेछ त
माछा पार्छ
इङ्गुर पऱ्यो नि यार।
हेर माछा
सब सानो सानो ठुल्ठुलो पार अहिले त्यो
आइज न त जान्ने मान्छे पार आइज।
यता
माछा पऱ्यो। त्यो अर्को पनि छ।
नबोलिकन ऊ त्यहाँ हुन पऱ्यो।
सरको भयो भने
होइन होइन, हल्ला गऱ्यो भने भाग्छ कि।
माछा पार्नु
एक पनि आएन यहाँ त।
1 किलोको कमन पार्छ। अघि नै माछा ल्याउनेले कति पार्दै थियो?
दाना हाल्यो कि एक ठाउँमा दाना हाल्यो भने
खोलामा त पार्दैन,
त्यो जालले त 50-60 केजी निकाल्छ कि एकैचोटि
तान्न सक्दैन, बोक्न सक्दैन मान्छे।
तान्नै पऱ्यो नि।
माछा यहाँ कता? यहाँ त झन् एउटा पनि पर्दैन, जाले प्यारेर गरेर जाले हेर।
परेछ उ त्यहाँ।
यत्रो तालमा के फेला पार्थ्यो त्यो जालले माछा।
परेको छैन।
कति कति जति सारेको थियौँ भाइ हामी त्यो
यहाँ त कति होला 2 किलो।
200-300 माछा सबै झाडीमा होला।
यहाँ त भैयाको माछाहरूले पनि पर्दैन होला, घारी छ।
यस्तो शीतलतिर 400 ग्राम नि हजुरको माछा निकाल्ने होइन, यो मराले भगाउँछ।
माछालाई त साथी पुत्लो लगाइदिन्छु, कता कता भाग्छ भाग्छ। खै त यत्रोबाट त छैन माछे।
यस्तो नपऱ्यो।
बुढोले माछै हालेको जस्तो। माछाले माछै आएर हुर्किन्छ होइन त?
यिनीहरू त तपाईँको चाहिँ जुन टाइममा दिने हो त्यो टाइममा दिएन भने त आफै आफै अलि बाहिर आउँदा बाबु एकछिन
के हो जाल त? के हो? के हो जालमा त स्याहार दिन्छु बरु मैले।
त्यत्रो ल्याउनु भएको थियो र तपाईँ त्यता त भन्नुहोस् न, त्यत्रो कमाउनु ल्याउनु भएको थियो नि तपाईँले।
मैले ल्याएँ एउटा ल्याएको
त्यो होइन कि त्यहाँ त्यत्रो हेचरीमा देख्नु भएन।
खै त माछा?
त्यसलाई जति सक्दो पारेको मारेर लाने रे, पारेको मारेर लाने रे।
हँ? कति गरेको
माछा झन् डुलेर छल्ला है यतैतिर के माछा जालै पुग्दैन नि। ऊ उता गएको अगाडि गइसक्यो, अगाडि गएको क्या, यता फर्किसक्यो त। छल्लाइदिएछ पुगेर फर्कि।
खिचेला भन्दा डल्लो भएको जाल है,
जालै छैन त।
जालै छैन।
टाढा हान्न मिल्छ नि।
माछाको भिडियो भने त कम्प्लिट झन् माछै आएन नि त यार। यसमा चाहिँ अलि देखाएको त भुरै आयो कि पर्दैन, ठुलो त खासै पर्दैन कि ग्रास हो,
ठुलो पर्दैन कि, ठुलो त कहाँ पर्छ, ठुलो त कहाँ, ग्रास हो।
ग्रास हुनु कमानै हो
किन यो त खोला माछा जस्तो छ त
है।
ठुलो त उडेरै भएको छ।
खोलामा चाहिँ रहेछ।
होइन, एक किलोको पार्दैन दाइ।
जा जा,
अमिर दाइ
यो पहिल्यै खनेर राखेको पोखरी ट्याक्क चाहिने भन्ने अनुसारले दाना हाल्दै
इज्जत मात्रै जान्छ, त्यहाँ मात्रै यत्रो परेको भने
माछा साइज। अहिले पानी लिकेज हुन्छ कि
ठुलो माछा त कहाँ कहाँ उडेर हिँड्यो, जाल त यत्रो भ्याएको भइसक्यो त्यत्रो।
जाउँ जाउँ।
यो नि छोटै हुन्छ जस्तो छ।
कालिया।
के को रिस हान्ने
यसलाई अर्को कहाँ खोज्ने फाल्टो,
यसलाई फाल्टो माथि तान्नु नि त। हुन्न, यो भएन, छोटो भयो।
कता?